हामी सबैजनासँग एउटा एउटा मुटु हुन्छ। त्यो हाम्रो मुटुले खासमा हामीबाट के खोज्छ?
त्यो प्रश्नको जवाब दिनुभन्दा अगाडि म तपाईँलाई मुटुको महत्त्व भन्नु छोटकरीमा। एभ्री सेकेन्ड बिट गर्नुपर्छ, बिलियन्स अफ टाइम्स बिट गर्नुपर्छ, मुटुले काम गर्नुपर्छ, सबै अङ्ग प्रत्यङ्गमा यसले रगत सप्लाई गर्नुपर्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण अङ्ग हो। यो बिग्रियो भने अरू सबै अङ्ग पनि जाने र चाँडै मृत्यु निम्तिने हुनाले यो एकदम महत्त्वपूर्ण हो भनेर हामीले बुझेकै छौँ, बुझ्नु फेरि पर्यो। यसलाई सम्भार गरिएन भने त्यत्रो लामो समय टिक्नुपर्ने, थाक्न नपाउने अङ्ग चाँडो बिग्रन सक्छ। यसलाई जतन गर्ने कायदा, सम्भार गर्ने कायदा केही छन्, केही यसलाई फाइदा हुने काम गर्ने, बेफाइदा हुने काम नगर्ने। फाइदा हुने काम भनेको यसलाई तालिम दिने एक्सर्साइजको माध्यमबाट, स्वस्थ खाना खाने, यसलाई चाहिँ न्युट्रिसन टाइम पुग्ने गरी दिने र बेफाइदा हुने चिज नगर्ने। त्यो भनेको धुम्रपान एकदमै ड्यामेज गर्ने चिज हो, हाई कोलेस्ट्रोलले ड्यामेज गर्छ, बीपी हाई भयो भने त्यसले मुटुलाई लोड बढ्छ, सुगर बढी भए पनि मुटुलाई ड्यामेज गर्छ। सो यो तिनवटा चिज छन् भने यिनीहरूलाई चाँडै नियन्त्रणमा ल्याउने, नियमित व्यायाम गर्ने, स्ट्रेस हानिकारक हो त्यसलाई अभोइड गर्ने। सो हानि गर्ने चिज नगर्ने, फाइदा हुने चिज गर्ने। अर्को कुरा पनि छ, कुनै पनि मुटुको रोग लागेको छ भने चाहिँ मदिरा थोरै मात्रामा पनि हानिकारक हुँदो रहेछ। त्यस अर्थमा छोटकरीमा यो मदिरा नगरेकै राम्रो।
तपाईँ त हजारौँ हजार मुटु चिरिसक्नुभयो। के एक्सर्साइज गर्नेको मुटु र नगर्नेको मुटु फरक हुन्छ?
एब्सोल्युटली, एब्सोल्युटली।
कसरी फरक हुन्छ?
हेर्नुहोस् कस्तो हुँदो रहेछ भने रोग त मैले भनिहालेँ, कतिपय कुरा हाम्रो नियन्त्रणमा पनि छैनन्, विज्ञानले पनि सबै कुरा प्रिभेन्ट गर्न सक्दैन। रोग लाग्न सक्छ, मुटुको नलीहरू साँघुरो हुन सक्छन्, जन्मजात केही रोगहरू होलान्, तर एक्सर्साइज गरिराख्ने, धुम्रपान नगर्ने मान्छेहरूको मुटु चाहिँ कोल्याट्रलहरूको फर्मेसन हुन थाल्दो रहेछ कि। कोल्याट्रल भनेको एक ठाउँमा ब्लक भयो भने त्यसको साइडबाट नेचुरल बाइपासको चाहिँ नलीहरू बन्ने। तपाईँले सायद याद गर्नुभएको होला, वैकुण्ठजीकै, वैकुण्ठ मानन्धर नेपालको फेमस धावकको पनि हार्ट एट्याक भएको थियो एकचोटि। म त्यो बेलामा गङ्गालालमै थिएँ। तर लकिली सधैँ एक्सर्साइज गर्ने मान्छे भएको हुनाले 100% ब्लक भएको मेन नलीको वरिपरि कोल्याट्रल्सहरू पनि बन्दो रहेछ, होइन। त्यसले गर्दा यो एक्सर्साइज चाहिँ 100% प्रिभेन्ट नगरे पनि ठुलो ड्यामेज हुनुबाट चाहिँ फेरि पनि जोगाउँछ र मुटुले सानातिना ब्लकेज सहन सक्ने क्षमता दिन्छ।
भनेपछि एक्सर्साइज त गर्नै पर्यो।
गर्नै पर्यो, जसले जति सक्छ त्यति गर्ने हो, होइन।
कस्तो खालको एक्सर्साइज गर्ने? कस्तो
भौतिक रूपमा जति दह्रो मान्छे छ त्यसले त्यति नै इन्ड्योरेन्स बढाउने एक्सर्साइज गर्ने हो। छोटकरीमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ 150देखि 180 मिनट पर विकको एक्सर्साइजहरू चाहिँ चाहिन्छ भन्छौँ। तर त्यसलाई त्यति गाह्रो भाषा नबनाउ न, दैनिक 30 मिनटदेखि 45 मिनट तपाईँ ब्रिस्क वाकिङ गर्नुहोस्, दौड्नुहोस् एकछिनलाई, कार्डियो लोड दिने गर्नुहोस्, श्वास हुने गरी गर्नुहोस् या पसिना आउने गरी गर्नुहोस्, ताकि अलिक थकान महसुस हुने गरी एक्सर्साइज गर्नुहोस्।
भनेको त्यसको लागि जिम नै जानुपर्छ भन्ने छैन, हिँड्ने दौडिने गरे पुग्छ।
घरको छानामा बैठक कोठामा बसेर स्किपिङ 500 चोटि गर्नुहोस्, इनफ। जगिङ गर्नु गयो भयो, केही चाहिँदैन सामग्री साधन, खेल्न गयो भयो साथीभाइसँग, उकालो चढ्ने गरी ओह्रालो चढ्ने गरी हिँडे भयो।
अनि अहिले मान्छेहरू हामी सहरमा काठमाडौँमा बस्दा, पोखरामा जाँदा, विराटनगर जाँदा, जहिले जहाँ जाँदा पनि मान्छेहरू सबैको चाहिँ कोलेस्ट्रोल बढेको, ट्राइग्लिसराइड बढेको भन्ने सुनिन्छ। अनि त्यो बढेपछि मुटुमा चाहिँ एक प्रकारको बोसो प्लाक बन्ने, बोसो जमेर प्लाक जस्तो भनेको एकदम कडा त्यहाँभित्र केही जम्छ भनेर भनिन्छ। त्यो किन जम्छ? किनभने मान्छेको भित्र त एउटा एक प्रकारको तापक्रम त मेन्टेन भइरहेको हुन्छ नि त, र पनि किन जम्छ?
ठिक, तपाईँले यो एकदम सिम्पलिस्टिक भाषामा हेऱ्यो भनेदेखि त त्यो टेम्परेचरमा बोसो कक्र परेर नजम्नु पर्ने, तर त्यो हामीले जुन बोसो भन्छौँ नलीभित्र जम्ने, त्यो एक्ज्याक्ट लिटरल मिनिङको बोसो नभइकन त्यहाँ चाहिँ कोलेस्ट्रोलको डिपोजिटहरू बस्ने हो, क्याल्सियम जम्ने हो। र मूलतः चाहिँ हाम्रो ब्लड भेसलहरू, सुन्नुहोस् न, ब्लड भेसल मैले धेरैचोटि पब्लिकली पनि भनेको छु, रगतको नली एकदम स्मुथ हुन्छ, लाइभ चिज हो यो, पाइप जस्तो प्लास्टिक जस्तो निर्जीव होइन। त्यो भित्रको लाइनिङ चाहिँ सेल्सहरू हुन्छ जसले रगत भेसललाई डाइलेट गर्ने तत्त्व बनाएर राखेको हुन्छ, नाइट्रिक अक्साइड, जसमा रगत नजम्ने प्रपर्टी हुन्छ। जबसम्म त्यो नलीको भित्रको लाइनिङ इन्ट्याक्ट रहन्छ तबसम्म बोसो जम्ने या क्याल्सियम जम्ने या प्लग बन्ने सम्भावना कम हुन्छ। न त्यहीँनिर कहानी छ, हामीले ड्यामेज गर्ने चिज गर्दै गयौँ भने बीपी हाई हुँदा पनि त्यो इन्टिमा ड्यामेज हुनसक्छ, चुरोट खाँदा त्यो निकोटिनको असरले त्यो इन्टिमा ड्यामेज हुनसक्छ, अनि स्ट्रेस धेरै हुने मान्छेको पनि त्यो ड्यामेज हुनसक्छ। यी विभिन्न कारणले चाहिँ इन्टिमल लाइनिङ ड्यामेज भयो भने त्यहाँनिर चाहिँ फ्याटी डिपोजिट्सहरू बस्ने, प्लेटलेट्स जम्ने, क्याल्सियम जम्ने सम्भावना बढ्छ। त्यसैले स्ट्रेसर्सहरूलाई प्रिभेन्ट गर्ने भनेको कारण यो हो। त्यो केही नहुँदा पनि जम्न त सक्छ, किनभने जेनेटिक रिजनले ब्लड भेसलको चाहिँ वालमा फ्याटी स्ट्रिक्सहरू चाहिँ अलि सानै उमेरदेखि पनि बस्छन्, तर ती सबै सुसुप्त हुन्छन्, बढ्दैनन्, ब्लक गर्न सक्दैनन् अनलेस हामीले इन्टिमाको ड्यामेज हुने काम गर्न थाल्यौँ भने चाहिँ अनि त्यो चाँडो बढ्छ। अनि त्यसैलाई हामीले प्लक भन्छौँ। प्लक भनेको कम्पोजिट अफ प्लेटलेट एग्रिगेसन, बोसोहरूको चाहिँ वस्तु जम्ने र क्याल्सियम जम्ने, र त्यसले एउटा चाहिँ यस्तो पाइपमा साइडमा यति जमिदिएर बस्यो भने त पाइपको डायमिटर घट्यो।
त्यो हाम्रो बाथरुमहरूबाट बाहिर निस्केको पानीहरूमा जमेको हुन्छ नि, त्यस्तै।
एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली। यो अलिक प्रिमिटिभ एक्जाम्पल भयो, तर ठ्याक्कै त्यही हो। पाइपमा सफासँग चाहिँ त्यो वास गरिएन पाइपलाई र त्यहाँ लेतो जम्यो भनेदेखि त त्यो त ब्लकेज हुन्छ, बिस्तारै गएर पानी जान सक्दैन।
त्यसलाई त पगाल्नै सकिँदैन, चिरेर फाल्नुपर्छ।
सुरुमै गऱ्यो भने पखाल्न सजिलो छ, सुरुमै पखाल्यो भनेदेखि हल्का हल्का जम्न लागेको बेला इजिली क्लिन हुन्छ। जमेर ककरक परेपछि त त्यसलाई त मेकानिकल्ली तोड्नुपर्छ।
अनि त्यसलाई पगाल्ने कुनै उपाय छ त?
यो विषयमा संसारभरि इन्ट्रेस्टिङ छलफलहरू छन्। यसरी भनौँ, केही प्लक्सहरू, अर्ली स्टेजका ब्लकेजहरू, सफ्ट प्लकहरू एग्रेसिभ लाइफस्टाइल म्यानेज गरियो भने चाहिँ स्टेबल बस्ने अथवा रिग्रेस हुने प्रमाणहरू छन्। तर बहुसङ्ख्यक ब्लकेजहरू चाहिँ यस्तो स्टेजमा हुन्छन् कि क्याल्सियम जमिसकेपछि रिग्रेस भएर चाहिँ घट्दैनन्। तर मानिलिनुहोस् घटेन अरे, ल 70% ब्लक छ भने र धेरै रक्त सञ्चारलाई प्रभाव ब्लक गरेको छैन भने तिनलाई केही नगरे पनि हुन्छ। 70% ब्लक हुँदैमा मान्छेको हार्ट एट्याक हुन्छ भन्ने पनि छैन, दौड्न नसक्ने भन्ने पनि छैन। त्यहीँ स्टेबल राख्न सके पनि ठुलो कुरा हो। 50-60% ब्लकलाई त हामी केही पनि गर्दैनौँ। भनेपछि त यो लाइफस्टाइलको रोल प्रत्येक चरणमा छ। रोग लाग्नुभन्दा अगाडि छ, अलिअलि रोग लागेपछि छ, अलि धेरै लागेपछि पनि छ। त्यसैले यो चिजहरू चाहिँ रोग लागिसकेपछि बिर्सिने चिज चाहिँ होइन।
हृदयाघात हुँदाखेरि मान्छेको छाती किन दुख्छ?
दुख्ने भन्ने चिज नै जहाँसुकै दुखोस्, छाती, हात, कहीँ पनि हाम्रो नर्भ एन्डिङ्सहरू, रिसेप्टर्सहरू हुन्छ जहाँनिर पेनको सेन्सेसन हुन्छ, दौडेर गएर ब्रेनको र त्यो सेन्सेसन गर्ने सेन्टरले फिल गर्ने कुरा हो। त्यस्तै मुटुमा पनि नर्भ्सहरू हुन्छन्, ब्रेनकै विभिन्न भागबाट आएका अटोनोमस नर्भस सिस्टम हुन्छ। यसमा यो छालाको जस्तो सार्प दुख्ने नर्भ हुँदैन, त्यसैले मुटुको दुखाइ चाहिँ छालामा चस्स दुख्या जस्तो दुख्दैन। त्यसको दुखाइ अटोनोमस टाइपको हुन्छ, which is अलि जेनरल भेग सेन्ट्रल पेन हुन्छ। त्यो पनि त्यही नर्भहरूकै सेन्सेसनबाट त्यहाँबाट चाहिँ एट्याक भयो, रगत ब्लक भयो भने त्यो मरेको मासु अथवा रगत नपुगेको बेलाको मासु कराएको हो कि त्यो चाहिँ, अनि त्यो नर्भको सेन्सेसन मार्फत ब्रेनमा गएर हामीले फिल गर्ने हो। र यो नर्भस सिस्टम चाहिँ यो छालाको सप्लाई गर्ने भन्दा भिन्न भएको हुनाले चाहिँ पेनको प्रकृति चाहिँ छाला काटेको दुखाइभन्दा यसको दुखाइ फरक हुन्छ। त्यही भएर हामीले डिस्क्राइब गर्छौँ नि हार्ट एट्याकको पेन चाहिँ is not localise, एक ठाउँमा यस्तो चसक्क दुख्या होइन, चल्दा दुख्ने होइन, यो अलि डिफ्युज, अलि सेन्ट्रल, अलि डिस्क्राइब गर्न गाह्रो हुने खाले।
तर कति मान्छेले चाहिँ हार्ट एट्याक हुँदाखेरि मलाई चाहिँ ग्यास्ट्रिक भएको जस्तो ग्यासले दुखाए पनि भन्छन्। त्यो कसरी मान्छेहरूले मलाई हार्ट एट्याकै भयो भनेर कसरी थाहा पाउँछ?
पेट भनेको मुटुको तल्लो भागसँगै सँगै त हुन्छ नि, त्यसैले कहिलेकाहीँ पेटको दुखाइ र मुटुको दुखाइमा झुकिने सम्भावना हुन्छ। सामान्यतया चाहिँ टिपिकलै हुन्छ, तर कुनै कुनै बेला चाहिँ झुकिने हुन्छ। त्यसैले जसको रिस्क फ्याक्टर धेरै छ तिनीहरूले पेटको माथिल्लो भाग दुख्यो भनेर चाहिँ चुप लगाएर बस्नु हुँदैन। अलर्ट गर्ने काम हाम्रो हो कि it could be heart attack. तर फेरि पनि भने रिस्क फ्याक्टर थोरै हुनेले पेट दुख्यो भन्दैमा आत्तिनु परेन, चसक्क एक ठाउँमा यसो दुख्यो भनेर आत्तिनु परेन, चल्दाखेरि दुख्ने चिजमा आत्तिनु परेन। यिनीहरू चाहिँ मुटुको दुखाइको लक्षण होइन सामान्यतया चाहिँ। तर डिफ्युज पेन, थिचेको जस्तो गाह्रो भएर आउने, एकातिर यसो रेडिएट हुने, पसिना आउने, वाक वाक लाग्ने हुन्छ नि, जेनरली चाहिँ एकदम भयानक कुराले चाहिँ चेपेको जस्तो फिल हुने दुखाइहरू चाहिँ बढी शङ्कास्पद हुन्छन्।
अब खानपिनको कुरा पनि मुटुसँग एकदमै जोडिएको कुरा हो र नेपालमा सबैजनाले मन पराउने एउटा चिज छ मोमो। डाक्टर साहब, यो चिकन मोमो मुटुको लागि चिकन मोमो ठिक कि बफ मोमो ठिक कि भेजिटेरियन मोमो ठिक?
होइन, of course vegetarian is better in that sense, तर lean meat, white meat is pretty safe, त्यसमा खासै पिर गर्नु पर्दैन। रेड मिट लङ रनमा धेरै खाने हो भने चाहिँ कोलेस्ट्रोलको लेभल हाई हुन्छ, ड्यामेज के अरे यो ब्याड कोलेस्ट्रोलको एलडिएल विशेष गरी, त्यस कारण चाहिँ long term buff meat probably is not a good idea. Short term थोरै खानालाई एक दुईचोटि खाने कुरा त्यो खास फरक परेन। अब छोटकरीमा तपाईँको एन्सर भन्यो भने तपाईँ भेजिटेबल मोमो, भेज मोमो खानुहोस् या बोसो कम भएको त्यो छाला छाला नमिसाएको लिन मिट भएको chicken momo probably would be good हुन्छ।
त्यो त अब बजारमा किन्न र खाने हो धेरै जसोले, त्यसमा बोसो मिसाएको हुन्छ कि हुँदैन अथवा छाला मिसाएको हुन्छ कि हुँदैन।
त्यो त अस्वस्थ, त्यो अस्वस्थ हो, त्यो चाहिँ that's not healthy.
अनि
त्यो छाला actually is pretty bad food.
तपाईँसँग मैले यो महामारीभन्दा ठ्याक्क अगाडि एउटा दसैँको पार्टीमा तपाईँसँग म सँगै थिएँ, अनि तपाईँ चाहिँ कपाकप खसीको मासु खाइरहनु भएको थियो। अनि मैले त्यति बेला सोधेको पनि थिएँ, तपाईँ आफ्नो बिरामीहरूलाई त खसीको मासु नखाऊ भन्नुहुन्छ होला, अहिले आएर त खसीको मासु कुरकुर खाइरहनु भएको छ भनेको थिएँ मैले।
खसी धेरै खाएन होला। होइन होइन, अब गेस्ट भएर कसैको घरमा जाँदा दिएको चिज खान त मलाई नखान पनि ठिक भएन होला। र मेरो फेरि स्वाद मिठो छ, म चाहिँ खान त रुचाउँछु। त्यो तपाईँ हामीले स्वाद बिल्ड पनि गर्न सकिने रहेछ क्या, टेस्ट डेभलप गर्ने। मलाई स्यालड खुब मनपर्छ, अमिलो पिरो मनपर्छ, because I say to myself कि त्यो स्वस्थ हो, त्यो मिठो पनि हुन्छ, स्वस्थकर पनि हुन्छ भनेपछि खाना पनि मन पर्दो रहेछ क्या।
अमिलो पिरो पनि स्वस्थकर।
अफकोर्स।
अनि अहिले त दसैँको मुखैमा यो जहिले पनि हामीले तपाईँसँग योभन्दा अगाडि पनि अन्तर्वार्ता गरेका छौँ, दसैँको मुख छ, सबैको घर घरमा खसी काट्छन्, त्यो खसी खानालाई हुन्छ कि हुँदैन त उसो भए?
यसो छ, मैले अहिले पनि भनेँ तपाईँ मोमोको प्रसङ्गमा, खाना चाहिँ छोटो समयको लागि दुई चार छाक रेड मिट खाएर बिग्रिने चाहिँ केही होइन, होइन, दुई चार छाक खाएर के हुँदैन। तर यो लङ रन प्र्याक्टिस गर्दाखेरि यसले हानि गर्ने हो। तर यदि अलरेडी कोलेस्ट्रोल तपाईँको बिग्रिसकेको छ, होइन, अरू रिस्क फ्याक्टरहरू छन् भने रेड मिट अभोइड गर्नु न, व्हाइट मिट खानु न, चिकन खायो हुन्छ, बोसो कम भएको चिज खायो हुन्छ। तर एक दुई छाक खाँदैमा चाहिँ बिग्रिन्छ भन्ने छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ, बानी चाहिँ बनाउनु हुँदैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय नि रमाजी, दसैँ तिहार जस्ता पार्टीहरूको बिचमा र अरू पार्टीमा पनि हाम्रो मान्छेहरूले बिर्सिने के हो भने त्यो मासुहरूसँग चाहिँ नुन बढी पर्छ, स्न्याक्स भनेर चाहिँ ड्रिङ्क्सहरूसँग स्न्याक्स बढी खान्छन्, मासुको मात्रा बढ्छ र नुनको मात्रा बढ्छ, धुम्रपान गर्ने कम्पनी आउँछ। यो सबै चिज चाहिँ एकैचोटि हानि गर्न सक्ने चिज हो। धुम्रपान एक स्मोकले पनि मुटुलाई डिस्टेबलाइज गर्न सक्छ, दम बिगार्न सक्छ, आफ्नो नभए पनि अर्काको दम बिगारिदिन्छ। अनि नुन चर्को भयो भने बिपी सुटअप गर्न सक्छ, नर्मल कम्पेन्सेटेड बिपी अनकन्ट्रोलमा जान सक्छ, कसै कसैको नली फुट्न सक्छ। हामीले दसैँको बेलामा थुप्रै मुटु फुटेका अपरेसन गरेका छौँ। अनकन्ट्रोल भयो भनेदेखि बिपी सुटअप गरिकन आउने सम्भावना रेयर पोसिबल। त्यसले गर्दाखेरि चाहिँ एक डोजको मासुले हानि गर्ने भन्दा पनि यो अरू अरू कुराले गर्दाखेरि चाहिँ छोटो समयमा हानि हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ।
अघि तपाईँले वैकुण्ठ मानन्धरको नाम लिनुभएको थियो, वैकुण्ठ मानन्धरको पनि मुटुमा समस्या भयो। उनी जस्तै रेगुलर एक्सर्साइज गर्ने, रेगुलर कसरत गर्ने, एकदम नियमित रूपमा कसरत गर्नेहरूको र केही पनि यस्ता चुरोट नखाने, रक्सी नखाने अथवा केही पनि नखाने मान्छेहरूको पनि मुटु त बिग्रिया हुन्छ नि, त्यो किन हुन्छ?
एकदम ठिक, एकदम जायज प्रश्न उठाउनु। धेरैजसो चाहिँ कसरत गर्न अल्छी गर्ने र डिसिप्लिन नहुने मान्छेले सोध्ने प्रश्न हो यो, बहाना बनाउनलाई, अरूलाई पनि त भइरहेछ भनेर। जेनरली चाहिँ लाइफस्टाइल ठिक गर्ने मान्छे, कसरत गर्ने मान्छेमा रिस्क कम हुन्छ, डेफिनेट कम हुन्छ। र कतिपय हाम्रो साइन्सले बुझ्दै नबुझेको कारण पनि होला नि। त्यसको अर्थ चाहिँ लाइफस्टाइल ठिक हुने साधुहरूले, भेजिटेरियनहरूलाई कहिले हुँदैन भन्ने छैन, तर प्रोपोर्सन चाहिँ एकदमै कम हुन्छ।
अनि ओभर एक्सर्साइज गर्यो भने केही समस्या हुन्छ कि हुँदैन?
यस्तो छ, ओभर एक्सर्साइज चाहिँ मुटुको रोग भइसकेको मान्छेले ओभर एक्सर्साइज गर्यो भने चाहिँ प्रब्लम हुनसक्छ, सल्लाह लिएरै गर्नुपर्छ कतिसम्म गर्ने हो। तर स्वस्थ मान्छेले एक्सर्साइज गर्यो भने थाक्छ, हो भयो, रेस्ट गरेपछि ठिक होला।
नेपालमा मुटु रोगको उपचारको अहिलेको व्यवस्था कस्तो छ? किनभने इन जेनरल के भनिन्छ भने नेपालीहरूले पायो भने जे पनि गर्न सक्छन् भनिन्छ। नेपालीहरूसँग अहिले मुटुको उपचार गर्नलाई के आवश्यक छ, के उपलब्ध छ, के आवश्यक छ, के त्यो सबै भयो भने नेपालीहरूले गर्न सक्छन्?
नेपाल जस्तो गरिब देश भएर पनि मुटुको क्षेत्रमा विभिन्न खाले अत्याधुनिक प्रविधि डायग्नोसिसको लागि र उपचारको लागि र राम्रै नतिजासहित हाम्रो देशमा हुने मुटुका रोगहरूमध्ये 90 to 95% types यहीँ उपचार हुन सक्छन् र राम्रै स्तरले हुन्छ, राम्रै स्तरले हुन्छ। अब यहाँ बिग्र भएन, मन परेन, कन्भिनियन्ट छैन, पब्लिक इन्स्टिच्युट्समा लाइन लामो छ, कन्भिनियन्सका कुरा छन्, त्यो पाटोमा अहिले म गइनँ। तर रियल साइन्सको कुरा गऱ्यो भने भास्ट मेजोरिटी अफ प्रब्लम्सलाई हामी विदेश जानुपर्ने स्थिति होइन। गर्न अहिले नसकिएको एक दुई थरीको कम्प्लेक्स जन्मजात रोगको अपरेसन, त्यो पनि हामीले डेलिबरेटली अभोइड गरेको रिजन हो। एकदमै एक्सपेन्सिभ, एकदमै पुवर आउटकम हुने संसारभरि, यहाँ मात्रै होइन। र ट्रान्सप्लान्ट र एलभी एसिस्ट आर्टिफिसियल हार्ट्स, यो तिनवटा कुरा हामीले रुटिनली गरिरहेको छैनौँ। तर Nepal as a country we do Most of the cases in a reasonable world standards. अब यति भन्दैमा पुग्यो 100%, न न भएको छैन, अझै पनि गर्नु त पऱ्यो, नयाँ नयाँ कुरा पनि थप्नु पऱ्यो होइन।
के आवश्यक छ?
यही कुराहरूको प्रविधि, नयाँ ट्रेनिङ गर्नु पऱ्यो, ट्रान्सप्लान्टको प्रविधि हामीले भित्र्याउने क्रममा हो। आर्टिफिसियल हार्ट्सहरू एकदमै एक्सपेन्सिभ हुन्छन्, गर्ने कि नगर्ने, एउटा आर्टिफिसियल हार्टको पैसाले 100 जनाको ओपन हार्ट हुनसक्छ। Should we venture on that? यो प्रश्नहरू चाहिँ पब्लिक हेल्थका इस्यु पनि हुन्। त्यही भएर म सुरु गर्ने बेलातिर धेरै 2 दशक बढी नै भइसक्यो हामी लागेको यसमा, डेलिबरेटली केही एकदमै एक्सपेन्सिभ र पब्लिक हेल्थको लागि चाहिँ खास भ्यालु नदिने कुरालाई हामीले पछाडि राखेकै हो। तर अब now time has come as a country, as a nation, हामीसँग सबै चिज हुनुपर्छ। We can grow into that, we can develop into that. त्यो खास गर्न असम्भव छैन, केही पनि गर्न असम्भव छैन।
नेपालमा डाक्टर बन्नेहरू सबैजना त लाइन लागेर उतै जान्छन्, तपाईँ फर्केर आउनुभयो, तर सबैजना त बेलायत, अमेरिका, अस्ट्रेलिया गइरहेछन्। हामी कहाँ यहाँ जो उपलब्ध छन् अथवा जो उपलब्ध हुनेवाला छन् तिनीहरूको गुणस्तर चाहिँ त्यति राम्रो छैन भन्ने चिन्ता प्रकट गरिन्छ नि।
म त्यो कुरासँग सहमत छैन। ठिक हो, हाम्रो यहाँको सामाजिक, आर्थिक र सिक्युरिटी, सुरक्षाको कारण र दृष्टिकोणले धेरै मान्छे र सुविधाको कारणले समेत, यसमा लुकाउनु पर्ने केही कुरा भएन, धेरै मान्छे विदेश जान इच्छुक छन्, इन्क्लुडिङ डाक्टर्स। डाक्टर मात्रै कुरा होइन नि यो त। तर हामी कहाँ 2000 जति डाक्टर पर इयर प्रड्युस हुन्छन्, जान्छन् 400-500। त्यो 1500 यहाँका सबै थोत्रे मात्रै बस्या होइन नि, तिनीहरूमध्ये टप क्लास डाक्टरहरू बन्छन्, बनेका छन्। र मैले नै मेरै विषयको कुरा गरौँ भने हार्टमा हामीसँग यहीँ नेपालमा र विदेशमा पनि बेला बखतमा गएर ट्रेन गराएर ल्याएका 25-30 जना सर्जनहरू हुनुहुन्छ, 100 जना प्लस कार्डियोलोजिस्ट हुनुहुन्छ। They are in top class. यो त एकचोटि सिकेर आएर मै समेत प्रत्येक वर्ष 2-2 वर्षमा बाहिर गएर इन्टरनेसनल कन्फरेन्समा जान्छु, मिटिङ्समा पार्टिसिपेट गर्छु, अब्जर्भ गर्न गएको हुन्छु टप इन्स्टिट्युट्समा। यो त कन्सट्यान्ट लर्निङको कुरा हो। तर हामीकोमा कमसल डाक्टर छन् अथवा बाहिर गएर सबै राम्रा गए, थोत्रे मात्रै देशमा छन्, त्यो भ्रम चाहिँ नपालौँ।
अनि सर्वसाधारणको एक्सेस पहुँच चाहिँ कति छ?
इन्ट्रेस्टिङ, म तपाईँलाई गर्वका साथ भन्न सक्ने विषय, नेपाल जस्तो गरिब देशले मुटु जस्तो कम्प्लेक्स र महँगो सेवालाई पब्लिक इन्स्टिट्युटमा नियमित रूपमा, मैले भनिहालेँ, vast majority 90-95% of the cases handle गर्न सक्ने बनाइयो। बनाइयो मात्रै होइन, सेफली गर्न सक्ने बनाइयो। अब कमेन्ट्स धेरै आउला, म छोड्छु। जेनरली आज पनि म त्यो ठोक्का गर्न सक्छु। त्यति मात्रै होइन, पैसा नभएको कारणले फर्किनु पर्ने स्थितिको अन्त गरियो। यो संसारका यस्ता गरिब देशको लागि रेयर इक्जाम्पल हो। मलाई सागसब्जी
तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म एउटा मुटु डाक्टरले के खाँदो रहेछ भन्ने धेरैलाई चासो होला, के खानुहुन्छ तपाईँ?
बिहान उठ्दा आजकल म पानी खाएर टेनिस खेल्न जान्छु बिहानै। त्यसपछि फर्केर आइसकेपछि सायद घरमा केही पनि खानु होला, 11देखि 12को बिचतिर खाना खान्छौँ हामी। अस्पतालमा काम गर्दा फुल लन्च खाइँदैन, हल्का खाना हुन्छ। त्यसमा टिचिङमा हुन्जेल त मनमोहन कार्डियोमा क्यान्टिनले सप्लाई गर्थ्यो, सरकारी फर्मेटको जे दियो, समोसा तरकारी whatever comes we eat. त्यसपछि दिउँसो कहीँ चिया एउटा चाहिँ अन्डा अम्लेट के होला। त्यसपछि एकैचोटि खाने जेनरली साँझमा पर्छ। आजकल मिटिङ्स, डिनर मिटिङ्स यो त्यो गरिकन कहिलेकाहीँ साँझको डाइटको साइज चाहिँ अलिक बढी हुन्छ। तर अगेन साँझ खाए पनि, अलि धेरै खाए पनि भोलि बिहान एक्सर्साइजले त्यसलाई म डाइजेस्ट गर्ने कोसिस गर्छु। अनि अहिले तत्कालको लागि चाहिँ इन्टरमिडिएटले मेरो वेट ब्यालेन्स मिलाइरहेको छु। इन्टरमिडिएट नगरे पनि हुन्छ, वेट कन्ट्रोल भएको छ तपाईँहरूको पनि। एक्सर्साइज गऱ्यो, खाना रिजनेबल खायो र चोइस अफ फुड चाहिँ स्वस्थ राख्यो भने I think you will take care of your heart and general health.
अनि यो कसरत चाहिँ बिहानमै गर्नुपर्छ भन्ने छ कि दिउँसो बेलुका जहिले गरे पनि हुन्छ?
छैन, any time of the day. थुप्रो रिसर्च भएको छ दुनियाँमा, कति बेला गऱ्यो भने फाइदाजनक छ भने doesn't really matter, doesn't really matter. गर्नु पऱ्यो। कन्भिनियन्ट बिहान भएपछि ढुक्क भयो भने त मेरो कोटा पुग्यो नि। हिँडेपछि त कहाँ कहाँ के केमा अल्झिन्छ अल्झिन्छ, त्यो साध्य हुँदैन। फर्केर आएर गर्छु भने फर्किनै पाउँदैन। त्यो कारणले मैले प्रिडिक्टेबल बनाउनलाई चाहिँ बिहान गर्ने गरेँ। डजन्ट हेल्प। अफिसमा 1 घन्टा गर्न पाइन्छ, अफिसमा गर्नुहोस्, त्यसपछि सावर लिएर फेरि काममा जानुहोस्, नो प्रब्लम।
तपाईँको नाम भगवान, तपाईँलाई बिरामीहरूले तपाईँ नै मेरो भगवान हो भनेर भन्यो होला नि, तपाईँलाई आफ्नो नाम चाहिँ कस्तो लाग्छ?
बडा अड लाग्थ्यो सुरु सुरुमा, लाज लाग्ने, नामै भन्न अप्ठ्यारो लाग्ने है, कहाँ के नाम राखिदियो कसले भन्छ है, मेरो बुवा आमाले राख्दा पनि होइन रे। मान्छेले तपाईँलाई धेरै नै एक्सपेक्टेसनसँग हेरेपछि चाहिँ you feel more responsible for their health. त्यो जरुरी त यसै पनि छ, रेस्पोन्सिबल त हो, तर मान्छेको एक्सपेक्टेसन बढ्दै गएपछि अनि तपाईँलाई त्यो पुरा गर्ने दायित्व झन् बढेर आउँछ क्या।